नमस्कार,
नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ। म सुभाष नेपाल।
म विष्णु बसौला। प्रारम्भमा मूल खबर।
कोरोना संक्रमणबाट एकै दिन 9 जनाको मृत्यु, 1281 संक्रमित थपिए। काठमाडौँ उपत्यकामा मात्र 634 जनामा संक्रमण।
कोरोना बढेसँगै सरकारद्वारा कडाई, शैक्षिक संस्थाहरू वैशाखभर बन्द, 25 जना भन्दा बढी भेला हुन रोक।
सबभन्दा धेरै प्रभाव चाहिँ बालबालिकामै पर्न गएको हुनाले।
नेता नेपाल सहित 8 जनालाई अन्तिम पटक स्पष्टीकरण सोध्ने एमालेको निर्णय। निर्वाचनका लागि तमतयार रहन प्रधानमन्त्री ओलीको निर्देशन।
लुम्बिनी प्रदेशमा अविश्वासको प्रस्तावमा हस्ताक्षर गर्ने जसपाका 3 सांसद बने मन्त्री, प्रदेश प्रमुखले गराए पद तथा गोपनीयताको शपथ।
राष्ट्रपति भण्डारीद्वारा प्रतिनिधि सभाको अधिवेशन अन्त्य। सरकार र दलहरू बीचको टकरावले बैठकहरू औपचारिकतामै सीमित।
भारतमा एकै दिन थपिए 2,75,000 कोरोना संक्रमित, नयाँ दिल्लीमा एक साताको लागि लकडाउन।
र त्रिकोणात्मक टी20 क्रिकेटमा नेपालको लगातार दोस्रो जित, मलेसिया 9 विकेटले पराजित।
सुभाष, विश्वमा कोरोना संक्रमणको दोस्रो लहर फैलिएका मुलुकलाई सरसर्ती हेर्ने हो भने पहिलोभन्दा पछिल्लो क्रम आक्रामक र भयावह बन्दै गएको देखिएको छ। नेपालमा पनि संक्रमणको दर उकालो लागेपछि चिन्ता स्वाभाविक तरिकाले सबैजनामा थपिएको छ। यो अवस्थामा वर्तमान परिप्रेक्ष्यमा सरकारले स्वास्थ्य संरचनालाई पुनर्मूल्याङ्कन गरेर संरचनागत सुधार गर्दै सचेतना बढाउनु पर्ने अत्यन्तै खाँचो देखिएको छ।
पक्कै पनि यहाँले भने जस्तै कोरोना संक्रमित बढ्दै गएपछि सरकारले कडाई गरेको छ भने सहरी क्षेत्रका विद्यालयहरू वैशाखभर बन्द गर्ने निर्णय पनि गरेको छ भने यता भेला सम्मेलनहरूमा 25 जनाभन्दा बढी सहभागी हुन नपाउने लागू गरेको छ। अब खबरको सिलसिला प्रारम्भ गरौँ कोरोना संक्रमण सम्बन्धी प्रसङ्गबाट। कोरोना संक्रमितको संख्या दिन प्रतिदिन बढ्दो छ। सोमबार पनि 1200 भन्दा बढी संक्रमित थपिएका छन् भने पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 9 जनाको मृत्यु भएको छ।
नेपालमा कोरोना संक्रमितको संख्या लगातार बढ्दै गएको छ। सोमबार पनि 1081 जना कोरोना संक्रमित थपिएका छन्। पछिल्लो 24 घण्टामा देशका विभिन्न प्रयोगशालामा 7548 जनाको परीक्षण गर्दा 1281 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। कुल संक्रमित मध्ये 634 जना काठमाडौँ उपत्यकामा भेटिएका छन्। काठमाडौँमा मात्र 505, ललितपुरमा 97 र भक्तपुरमा 32 जना संक्रमित भेटिएको स्वास्थ्य मन्त्रालयको तथ्याङ्कमा छ। संक्रमित हुनेको संख्या बढ्दै गएका कारण स्वास्थ्य मापदण्ड राम्रोसँग पालना गर्न मन्त्रालयले सर्वसाधारणलाई आग्रह समेत गरेको छ।
छिमेकी मुलुकमा संक्रमण बढ्दैछ र हाम्रो जनस्तरको बाक्लो आउजाउले गर्दाखेरि संक्रमण बढ्नलाई अझ जोखिम बढाएको अवस्था र अर्को हामी यहीँ पनि संक्रमण गइसक्यो कि हामी त एकदम सुरक्षित छौँ कि भन्ने हिसाबको सार्वजनिक स्थलहरूमा हाम्रो भेटघाटहरू, जनस्वास्थ्यका मापदण्डहरू उल्लङ्घन हुने कुराहरू जसरी बढिरहेका छन्, यी सबै कारणहरूले गर्दाखेरि संक्रमण बढिरहेको हामीले देख्छौँ।
नेपालमा हालसम्म संक्रमित हुनेको संख्या 2,85,900 पुगेको छ, जसमध्ये 2,75,555 जना निको भएका छन्। यसैगरी 3091 जनाको मृत्यु भएको छ। अहिले 7291 जना संक्रमित आइसोलेसनमा रहेका छन्। गत 24 घण्टामा 255 जना उपचारपछि घर फर्किएका छन्। यो सँगै निको हुनेको संख्या 2,75,555 पुगेको मन्त्रालयको तथ्याङ्कमा छ।
अहिले हामी संवेदनशील हुनुपर्ने र जानेको कुरा व्यवहार चाहिँ गर्नुपर्ने अवस्थामा छौँ। यो गर्न नसक्ने हो भने संक्रमण अझ बढेर जाने अवस्था हुन्छ। हामी अहिले नै कडाइका साथ सबै कुराहरू व्यवस्थापन गर्न सुरु गऱ्यौँ भने पनि संक्रमण नियन्त्रणमा आउँदै जान बिस्तारै समय लाग्छ।
केही साता यता नेपालमा कोरोना संक्रमितको संख्या ह्वात्तै बढेको तथ्याङ्कले देखिन्छ, जसका कारण अहिले कोरोना संक्रमणको जोखिम समेत बढेको छ। एबी न्युज खबरका लागि त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
सरकारले कोरोना संक्रमण गम्भीर बन्द गएका मुख्य शहरका सम्पूर्ण शैक्षिक संस्थाहरू वैशाख मसान्तसम्म बन्द सहितको आदेश जारी गरेको छ। सोमबार मन्त्री परिषदले गरेका निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता पार्वत गुरुङले मुख्य शहरका सबै शैक्षिक संस्थाहरू वैशाख मसान्तसम्म बन्द गर्ने सहितको आदेश जारी गरेको जानकारी दिएका छन्। उपत्यकाका सबै नगरपालिकाहरू मेचीनगर, विराटनगर, वीरगञ्ज, भरतपुर, पोखरा, जनकपुर, नेपालगञ्ज, धनगढी, सिद्धार्थनगर, इटहरी, बनेपा, धरान, दमक, राजविराज, धुलीखेल, वीरेन्द्रनगर, भीमदत्त नगरका सबै शैक्षिक संस्था बन्द गर्न सरकारले आदेश दिएको छ। परीक्षा भने स्वास्थ्य मापदण्ड अपनाएर सञ्चालन गर्न पनि सरकारले आदेश दिएको छ। अन्य सहर तथा स्थानमा भने आवश्यकता अनुसार स्थानीय निकायले निर्णय गर्ने पनि सरकारले उल्लेख गरेको छ। त्यस्तै होटल तथा रेस्टुरेन्ट बिहान 8 बजेदेखि बेलुका 8 बजेसम्म मात्र सञ्चालन हुन पाउने व्यवस्था गरिएको छ। त्यसपछि भने होम डेलिभरी मात्र गर्न पाइने निर्णय भएको जानकारी प्रवक्ता गुरुङले दिएका छन्। त्यस्तै मेला, महोत्सव, जात्रा, पर्व र मलामीमा पनि 25 जना भन्दा बढी सहभागी हुन नपाइने उनले बताएका छन्। नयाँ भेरिएन्ट सहितको कोरोना महामारी नियन्त्रण रोकथाम आदेशमा सार्वजनिक सवारीमा मास्क भने अनिवार्य गरिएको छ। यसैगरी मन्त्री परिषदले cinema hall, party palace, gymkhana, futsal, सभा, आमसभा, जुलुस, दर्शक सहितको खेलकुद पनि वैशाख मसान्तसम्म रोक लगाउने निर्णय गरेको छ। सरकारले जारी गरेको आदेश अटेर गर्नेलाई कडा कारबाही गर्ने चेतावनी समेत दिएको छ। पत्रकार सम्मेलनमा प्रवक्ता गुरुङले संसदमा बिजनेस नभएका कारण अधिवेशन अन्त्य गरेको बताएका छन्। सरकार विरुद्ध अविश्वास प्रस्ताव आउँछ भनेर अधिवेशन अन्त्य नगरेको उनको भनाइ छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठले 25 वर्ष मुनिका उमेर समूहमा कोरोना भाइरस संक्रमणको प्रभाव बढी देखिएका कारण विद्यालय बन्द गर्नु परेको बताएका छन्। सोमबार ललितपुरमा आयोजित एक कार्यक्रमपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै मन्त्री श्रेष्ठले पठन पाठनलाई अनलाइन माध्यमबाट गर्ने गरी वैशाख मसान्तसम्मका लागि विद्यालय बन्द गरिएको बताएका छन्।
कोरोना भाइरसको चाहिँ कारणले सबभन्दा धेरै प्रभाव चाहिँ बालबालिकामै पर्न गएको हुनाले आजको क्याबिनेटले वैशाख मसान्तसम्म स्कुलको पठन पाठनलाई नियमित गर्ने र भौतिक रूपमा विद्यालयमा विद्यार्थी भाइ बहिनीहरूलाई उपस्थित हुन अनिवार्य नगर्ने र भर्चुअल माध्यम र इलेक्ट्रोनिक माध्यमबाट पठन पाठनलाई चाहिँ निरन्तरता र जारी गर्ने, यो वैशाख मसान्तसम्मको स्थितिलाई हेर्दै जाने। त्यसमा स्वास्थ्य मन्त्रालयले मतलब तोकिएका जिल्लाहरू
समस्या
मन्त्री श्रेष्ठले कोरोना भाइरसको संक्रमण दर उच्च रहेको जिल्लामा स्थानीय तहको सिफारिसको आधारमा विद्यार्थीहरूलाई विद्यालयमा भौतिक रूपमा आउन अनिवार्य नगरे पनि वैकल्पिक माध्यमबाट पठन पाठन गरिने बताए।
अलि मतलब चाहिँ नि व्यापक छ, ती सहरहरू र जिल्लाहरूमा जिल्ला डिसिएमसी जिल्ला प्रकोप व्यवस्थापन समितिको तर्फबाट गरिएको सिफारिसको आधारमा ती सहर र ती जिल्लाहरूका चाहिँ नि तोकिएका चाहिँ नि जिल्ला र सहरहरूलाई चाहिँ नि वैशाख मसान्तसम्म चाहिँ स्कुललाई चाहिँ नि भौतिक रूपमा विद्यार्थीहरूलाई स्कुलमा आउन अनिवार्य नगरी वैकल्पिक व्यवस्थाबाट पठन पाठन गर्ने गरी वैशाख मसान्तसम्मको लागि स्थगित गरिएको छ।
विद्यालयहरू।
मन्त्री श्रेष्ठले कुनै पनि तहको परीक्षा नरोकिने भन्दै असारदेखि नयाँ शैक्षिक सत्र सुरु हुने पनि जानकारी गराएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभाको अधिवेशन अन्त्य गरेकी छन्। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले आज अपराह्न 1 बजेदेखि संसद अधिवेशन अन्त्य गरेकी हुन्। यसअघि आजै बसेको मन्त्री परिषद बैठकले अधिवेशन अन्त्यका लागि सिफारिस गरेको थियो।
गत पुस 5 गते विघटन भएर सर्वोच्च अदालतको फैसलापछि फागुन 11 गते पुनर्स्थापित प्रतिनिधि सभाको अधिवेशन फागुन 23 गते सुरु भएको थियो। संसदले यस बीचमा कुनै काम गर्न नसकेपछि बजेट अधिवेशनका लागि केही समय राख्न सरकारले चालु हिउँदे अधिवेशन अन्त्य गर्न राष्ट्रपति समक्ष सिफारिस गरेको थियो। जेठ 15 गते बजेट ल्याउनु पर्ने र त्यसअघि सरकारको नीति तथा कार्यक्रम पेश हुने भएकाले वर्ष अधिवेशन चाँडै आह्वान हुनेछ।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले अहिले प्रजातन्त्रमाथि खतरा उत्पन्न भएकाले ओलीलाई प्रधानमन्त्रीबाट हटाउनु पर्ने बताएका छन्। नेपाल विद्यार्थी संघ नेवी संघको 52औं स्थापना दिवसको अवसरमा सोमबार काठमाडौँमा गरिएको कार्यक्रममा देउवाले अहिले प्रजातन्त्रमाथि खतरा उत्पन्न भएको भन्दै ओलीलाई हटाउन खोजेको तर माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता नलिएकाले अप्ठ्यारो भएको बताए। उनले माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिए पनि जसपाले समर्थन गर्न लागेको दाबी समेत गरे। देउवाले पहिला भारतको विरोध गर्दै हिँड्ने प्रधानमन्त्री ओली अहिले भारतकै टाङमुनि छिरेको आरोप लगाए।
हिजो सबभन्दा राष्ट्रवादी भन्ने ओली अहिले इन्डियाको तुमसलम भोगिसक्यो। भारत विरोधी नाराबाट जितेको ओली अहिले भारतको टाँगो छिर्न सकेको छ। कहाँ छ राष्ट्रवाद? त्यस कारण चाहिँ यिनीहरू राष्ट्रवादी पनि होइनन्, केही होइनन्। यिनीहरू चाहिँ खालि एउटा चाहिँ र अपर्चुनिस्ट हुन् यिनीहरू।
सभापति देउवाले नेवी संघमा रहेको गुटबन्दीप्रति पनि आपत्ति जनाएका छन्। एउटै क्याम्पसमा 3-4वटा समूह रहेको भन्दै देउवाले यस्तो अवस्थामा नेवी संघलाई अगाडि बढ्न गाह्रो हुने बताएका छन्। नेपाली कंग्रेसका नेता प्रकाशमान सिंहले केपी ओली नेतृत्वको सरकारले राजनैतिक र नैतिक हैसियत गुमाएको आरोप लगाएका छन्। नेपाल प्रेस युनियन काठमाडौँ शाखाले नेपाल पत्रकार महासंघका नवनिर्वाचित कार्यसमितिलाई बधाई तथा सम्मान दिन सोमबार काठमाडौँमा आयोजना गरिएको कार्यक्रममा नेता सिंहले संसदको सामना गर्न नसकेकाले ओली सरकारले संसद हठात अन्त्य गरेको दावी गरे। संसद स्थगन गरेर सरकारले आफ्नो कमजोरी प्रष्ट पारेको उनको भनाइ थियो।
यो सरकार जनताले चुनेर पठाएका प्रतिनिधिहरूको यो प्रतिनिधि सभा र सङ्घीय संसदमा चाहिँ फेस गर्न सक्ने त्यो साहस नभएको, त्यो नैतिकता नभएको कारणले गर्दाखेरि यो चाहिँ भनौँ न अब अचानकै यसलाई चाहिँ स्थगन गर्ने सूचना चाहिँ दिएको कारणले गर्दाखेरि यो सरकार कति कमजोर छ भन्ने कुरा त्यसैबाट चाहिँ देखिन्छ।
नेता सिंहले अब कंग्रेसको नेतृत्वमा नयाँ सरकार बन्नुपर्ने धारणा व्यक्त गरे। निर्वाचनले कंग्रेसलाई प्रतिपक्षमा बस्न म्यान्डेट दिए पनि कम्युनिस्ट सरकारले हैसियत गुमाएको अवस्थामा कंग्रेसको नेतृत्वमा वैकल्पिक सरकार निर्माण हुनुपर्ने उनको भनाइ थियो।
यसले चाहिँ राजनीतिक दृष्टिकोणबाट, यसको चाहिँ भनौँ न वैधानिक अब हिसाबबाट र नैतिकताको दृष्टिकोणबाट पनि यसले चाहिँ आफ्नो चाहिँ हैसियत गुमाइसकेको, तर जबरजस्त रूपमा चाहिँ यो चाहिँ पार्लियामेन्ट फेस गर्नु पर्ला भनेर यो चाहिँ अचानक रूपमा चाहिँ पार्लियामेन्टलाई चाहिँ स्थगन गर्ने, प्रोरोग गर्ने चाहिँ कुरा चाहिँ जुन गरेको छ।
नेता सिंहले कोरोना फैलन सक्ने भन्दै सरकारले नागरिक र अन्य राजनैतिक दललाई भेला हुन नदिने तर सरकार र सत्ताधारी दल आफैले ठाउँ ठाउँमा सभा र भेला गर्दै हिँडेकोमा आपत्ति जनाएका थिए। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले जनता समाजवादी पार्टी जसपाका 4 प्रदेश सभा सदस्यलाई समेटेर मन्त्री परिषद पुनर्गठन गरेका छन्। आफू विरुद्ध दर्ता भएको अविश्वासको प्रस्तावमा हस्ताक्षर गरेका 3 र नगरेका 1 गरी जसपाका 4 प्रदेश सभा सदस्य मन्त्री भएका छन्। सन्तोष पाण्डे, विजयबहादुर यादव र कल्पना पाण्डे लम्साल मन्त्री तथा सुमन रायमाझी राज्य मन्त्री बनेका छन्। उनीहरूले सोमबार नै पद तथा गोपनीयताको शपथ लिएका छन्। नवनियुक्त मन्त्रीहरूलाई प्रदेश प्रमुख धर्मानाथ यादवले पद तथा गोपनीयताको शपथ ग्रहण गराएका हुन्। सन्तोष पाण्डेलाई भौतिक पूर्वाधार विजयबहादुर यादव भूमि व्यवस्था तथा कृषि एवं सहकारी, कल्पना पाण्डेलाई शिक्षा तथा सामाजिक र सुमन शर्मा रायमाझीलाई भौतिक पूर्वाधार र विकास राज्य मन्त्रीको जिम्मेवारी दिएको छ। यो सँगै मुख्यमन्त्री पोखरेलले मन्त्रीहरूको जिम्मेवारी पनि हेरफेर गरेका छन्। कंग्रेस, माओवादी केन्द्र र जसपा मिलेर मुख्यमन्त्री विरुद्ध दर्ता भएको अविश्वासको प्रस्तावमा मन्त्री नियुक्त भएका पाण्डे, यादव र रायमाझीको पनि हस्ताक्षर रहेको थियो। यसअघि लुम्बिनी प्रदेशमा नेपाली कंग्रेस, नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टीले सरकार विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गरेका थिए। नेपाली कंग्रेस जनता समाजवादी पार्टीका 41 सांसदको हस्ताक्षरसहित संसदमा अविश्वासको प्रस्ताव दर्ता भएको छ। माओवादी केन्द्रले समर्थन फिर्ता लिएको छ भने आन्तरिक मामिला तथा कानुन मन्त्री कुलप्रसाद केसी र सामाजिक विकास मन्त्री सुदर्शन बरालले राजीनामा दिएका छन्। माओवादी केन्द्रका संसदीय दलका नेता प्रस्तावित मुख्यमन्त्री कुलप्रसाद केसीले संविधान, लोकतन्त्र र विकासको लागि लुम्बिनी प्रदेशका तीन दल बीचको गठबन्धनमा सरकार बन्न लागेको जानकारी दिए।
र लुम्बिनी प्रदेशमा यो गठबन्धन कायम गरी यो वर्तमान सरकारको विकल्पमा अविश्वासको प्रस्तावसहित हामीले फेरि लुम्बिनी प्रदेशलाई नयाँ ढङ्गले रिअर्गनाइज गर्ने हेतुले आज हामीले चाहिँ फेरि तीन दलीय राजनीतिक सहमतिका साथ, तीन दलीय एकताका साथ हामीले लुम्बिनी प्रदेशमा पनि अगाडि बढेका छौँ। नयाँ संस्कृति।
माओवादीले सरकारलाई दिएको समर्थन फिर्ता लिएर लुम्बिनी प्रदेशको विकासको लागि तीन दल बीच गठबन्धन गरिएको बताइएको छ। नेपाली कंग्रेस संसदीय दलका नेता वीरेन्द्र कनौडियाले संविधान, लोकतन्त्र र गणतन्त्रको रक्षाको लागि प्रदेशमा तीन दलका बीच नयाँ गठबन्धन बनेको बताएका छन्।
तिनै दलको तर्फबाट काङ्ग्रेस, नेपाल कम्युनिस्ट माओवादी केन्द्र र जनता समाजवादी पार्टी तिनै दलको तर्फबाट वर्तमान सरकारको विकल्पमा आज अविश्वासको प्रस्ताव पेश गरेका छौँ।
जनता समाजवादी पार्टीका नेता सहसराम यादवले मधेस आन्दोलन, जनयुद्ध र जनआन्दोलनलाई वर्तमान सरकारले खोस्ने काम गरेकाले अर्को सरकारको विकल्पमा गएको बताए।
गर्दै पनि संविधानलाई धरापमा पार्ने, प्रजातन्त्रलाई धरापमा पार्ने, पार्टीको आफ्नो इन्ट्रेस्टलाई माथि राखेर काम गर्न थालेपछि हामीले पनि बाध्य भएर आज नयाँ शुभारम्भ गरेका छौँ।
तीन दलले सोमबार नै विशेष अधिवेशन बोलाउन प्रदेश प्रमुख धर्मनाथ यादवलाई समावेदना पत्र समेत बुझाएका छन्। सुभाष, सर्वोच्चको फैसलाले फेरि बिउतिएको जनप्रतिनिधिको थलो संसद 1.5 महिना काम गर्दा पनि महत्त्वपूर्ण कुनै पनि निर्णय गर्न नसकी आज अधिवेशन सम्पन्न भएको छ। यो समय तिनै तहका सरकारले द्रुत गतिमा काम गरेर जनताको आकांक्षा पुरा गर्नुपर्ने समय हो, तर केन्द्रमा देखिएको राजनैतिक खिचातानीले गर्दा अस्थिरता मचिएको छ र यसको नकारात्मक प्रभावहरू नागरिकले, जनताले भोगिरहनु परेको छ, सामना गरिरहनु परेको छ।
पक्कै पनि यहाँले भने जस्तै केन्द्रमा प्रधानमन्त्री परिवर्तन गर्ने रणनीति केही समय चलेको थियो, अन्तत त्यो सफल नभएपछि प्रदेश सरकार परिवर्तनको खेल यति बेला सुरु भएको छ। त्यसै अन्तर्गत विभिन्न प्रदेशमा अविश्वासको प्रस्तावहरू दर्ता हुने क्रम रहेका छन्। अब यसै सम्बन्धी थप खबर। नेकपा एमालेको महाधिवेशन आयोजक कमिटिको बैठकले कर्णाली प्रदेशमा फ्लोर क्रस गर्ने र गराउन नेतृत्व गरेका 8 जनालाई स्पष्टीकरण सोध्ने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा सोमबार बसेको बैठकले पार्टी अनुशासन विपरीत गतिविधि गर्न नेतृत्वदायी भूमिका खेलेको भन्दै माधव कुमार नेपाल, भीम रावल, घनश्याम भूषाल र सुरेन्द्र पाण्डेलाई 2 दिन स्पष्टीकरण सोध्ने निर्णय गरेको हो। यस्तै फ्लोर क्रस गर्ने प्रकाश ज्वाला, नन्दसिंह बोडा, कुर्मराज शाही र अमर थापालाई पनि स्पष्टीकरण सोधिएको प्रवक्ता प्रदीप कुमार गेवालीले जानकारी दिएका छन्। बैठकमा पार्टी अध्यक्ष केपी ओलीले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदन र महासचिव ईश्वर पोखरेलले पेश गरेको सांगठनिक प्रतिवेदन सुझावसहित पारित भएको गेवालीले जानकारी दिएका छन्। अध्यक्ष ओलीको प्रतिवेदनमा निर्वाचनमा जानुपर्ने परिस्थिति रहेकाले तयार रहनुपर्ने उल्लेख छ। महाधिवेशन आयोजक कमिटिको बैठक वैशाख 10 गतेसम्मका लागि स्थगित भएको छ। त्यसअघि वैशाख 9 गते पार्टीको नयाँ निर्माण हुने कार्यालयको बल्खु स्थित मदन नगरमा शिलान्यास गर्ने कार्यक्रम रहेको प्रवक्ता गेवालीले जानकारी दिएका छन्। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले आफूहरूको विरोध व्यक्ति विशेषका लागि नभएर समग्र प्रवृत्ति सुधारका लागि भएको बताएका छन्। नेपाल पत्रकार महासंघ काठमाडौँ जिल्ला शाखाले सोमबार काठमाडौँमा गरेको नवनिर्वाचित कार्य समितिलाई पदस्थापन तथा बधाई कार्यक्रममा नेता नेपालले केही व्यक्तिमा गलत प्रवृत्ति हाबी भएको भन्दै त्यसलाई सुधार गर्नका लागि आफूहरूको सङ्घर्ष जारी रहेको बताएका छन्। उनले आफ्नो समर्थन नभएपछि प्रधानमन्त्री ओलीले संसदलाई घाँडो ठानेको तर्क गरे। घरभित्र समर्थन नपाएपछि घरै भत्काउने काम अहिले प्रधानमन्त्री ओलीले गरिरहेको उनको आरोप थियो।
संसदमा आफ्नो समर्थन नभएपछि संसदलाई नै घाँडो ठान्ने, पार्टीभित्र आफ्नो बहुमत नभएपछि पार्टीलाई नै घाँडो ठान्ने, घरमा आदेश पालक नभएपछि घरैलाई घाँडो ठान्ने अनि घरै भत्काइदिने, पार्टी नै भत्काइदिने, संसदै भङ्ग गरिदिने, यस्तो विध्वंसकारी प्रवृत्ति हाम्रो नेपाली समाजमा हिजो आज देखा पर्न थालेको छ।
केपी ओलीलाई प्रधानमन्त्री बनाउन जसले भर्याङ बनाइदियो उसैलाई सडकमा पुर्याएको उनको भनाइ थियो। प्रधानमन्त्री केपी ओलीले ललितपुर महानगरपालिका स्थित पाटन माध्यमिक विद्यालयको नवनिर्मित भवन उद्घाटन गरेका छन्। 2072को भूकम्पबाट क्षतिग्रस्त पाटन माध्यमिक विद्यालयको भवन जापान सरकारको ऋण सहयोगमा नेपाल सरकार, राष्ट्रिय पुनर्निर्माण प्राधिकरण, केन्द्रीय आयोजना कार्यान्वयन इकाइ शिक्षाले पुनर्निर्माण गरेको हो। भवनको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले पाटन माध्यमिक विद्यालय नेपालको इतिहास र व्यवस्थासँग जोडिएको बताएका छन्। विद्यालयले एक शताब्दीलाई अर्को शताब्दीसँग जोडेको उल्लेख गर्दै यसले शताब्दी, शासन र प्रणालीहरू बीचमा पुलको काम गरेको धारणा प्रधानमन्त्रीले व्यक्त गरे।
सिस्टमहरूका बीचमा पुलको काम गरेको छ। अर्थात् यो एउटा महत्त्वपूर्ण काम हामीले आज सम्पन्न गरेका छौँ।
कार्यक्रममा ललितपुर महानगरपालिकाका प्रमुख चिरेबाबु महर्जनले नेपालका 80% बालबालिका सामुदायिक विद्यालयमा पढ्ने गरेको भए पनि गुणस्तरीय शिक्षा प्रदान गर्न नसकेको बताए। उनले पाटन माध्यमिक विद्यालयले आगामी दिनमा गुणस्तरीय शिक्षा प्रदान गर्ने विश्वास पनि व्यक्त गरे।
लिन सक्छौँ। त्यस्तै कुपन्डोलको प्रगति शिक्षा सदनलाई लिन सक्छौँ। अब म चाहना गर्छु, मेरो इच्छा यो स्कुलले पनि पाटन माध्यमिक विद्यालयले भवन राम्रो प्राप्त गर्यो, भवनलाई सुहाउन किसिमको शिक्षा पनि प्रदान गरियोस् भन्ने चाहिँ मेरो भनाइ छ। म हार्दिक।
महानगरपालिका प्रमुख महर्जनले गुणस्तरीय शिक्षा प्रदान गर्ने सन्दर्भमा महानगरपालिकाले आवश्यक सहयोग गर्ने आश्वासन समेत दिएका छन्।
पूर्व राजा ज्ञानेन्द्र शाहले कुम्भ मेलामा सहभागी हुन सहयोग गर्ने सबैलाई धन्यवाद व्यक्त गरेका छन्। आज एउटा वक्तव्य जारी गर्दै उनले विशेष गरी कुम्भ मेला आयोजक भारतीय जनता र भारत सरकारप्रति विशेष आभार व्यक्त गरेका छन्। वक्तव्यमा उनले निरञ्जन पीठका पीठाधीश्वर आचार्य महामण्डलेश्वर श्री कैलाशानन्द गिरी तथा समस्त सन्त महन्तप्रति हार्दिक कृतज्ञता व्यक्त गरेका छन्। महाकुम्भमा शाही स्नान र गङ्गा आरतीको विशेष प्रबन्ध मिलाउन अखाडा परिषदले लिएको दायित्व आफैमा अविस्मरणीय भएको उल्लेख गरिएको छ। पूर्व राजा शाहले शाही स्नान अवधिमा सम्पूर्ण हिन्दू धर्मावलम्बीको तर्फबाट गरिएको अभिनन्दन र आशीर्वचनको लागि पनि आभार व्यक्त गरेका छन्। भारत भ्रमण सम्पन्न गरेर स्वदेश फर्किँदा विभिन्न सङ्घ संस्था तथा नेपाली जनसमुदायबाट दर्शाएको स्वागत सम्मानको निमित्त सबै शुभचिन्तकप्रति धन्यवाद पनि व्यक्त गरिएको छ। सिराहा जिल्लामा बोक्सीको आरोपमा फेरि एकजना महिलामाथि अमानवीय व्यवहार गरिएको छ। गाईलाई टुनामुना गरी मारेको आरोप लगाउँदै सिराहाको औरहीमा महिलालाई कुटपिट गर्नुको साथै मलमूत्र खुवाएर दुर्व्यवहार गरिएको छ।
विशेष खबरको साथमा
Plumber CPVC Pipes and Fittings, Biswas Plumbing Co.
Shivam Cement, भरोसा अटुट सम्बन्धको।
सिराहाको औरही गाउँपालिका 5मा 50 वर्षीय हिरादेवी शाहलाई आफन्तले नै बोक्सीको आरोप लगाई कुटपिट गरी मलमूत्र खुवाएको घटना सार्वजनिक भएको छ। गाई मरेको विषयलाई लिएर आफ्नै जेठाजुका छोरा र बुहारीहरू कुटपिट गरी मलमूत्र खुवाएको पीडित शाहको भनाइ छ। उनले जेठाजुका छोरा घुरन शाह र बुहारीहरू कौशिला, निशा र कविताले जबरजस्ती मलमूत्र खुवाएको आरोप लगाएकी छिन्।
हमरा घुमा देलकै। हमर बेटी गेल तऽ ओकरो दू दू गोटा कनिया मरलकै।
हिरादेवी जुड शीतलका दिन आफन्तको घर पुगेकी थिइन्। आफन्तलाई आशीर्वाद दिन पुगेका बेला जेठाजुका छोरी बुहारीहरूले गाईलाई टुनामुना लगाएको आरोपमा दुर्व्यवहार गरेको उनले बताएकी छन्। यसरी बीच सडकमा अमानवीय व्यवहार भइरहँदा पनि आफूलाई कसैले बचाउन नआएको उनको गुनासो छ। उनका श्रीमान रामचलितर शाह रोजगारका क्रममा भारतको चण्डीगढ छन् भने घरमा सानो छोराछोरी मात्र रहेका छन्। कोही नभएको बेला आफूलाई कुटपिट र दुर्व्यवहार गर्नेलाई कारबाहीको उनले माग गरेकी छिन्।
हमसब नहि छलियै कुछो नहि, घटना सटना जे भऽ गेल छलै, मारि पीट जे भऽ गेल छलैए, तऽ हमसब मानि कऽ चलू 20-30 वला बात हमरा सबके नहि छलै जानकारी। ई सब देखलियै बड़ भीड़ भड़का गाय छलै पड़लै ओहिजा। हम कहलियै गाय कथी लए जाइ छै थाना पर, से चल समाजेमे टोल टपरामे मिला जुला देबो। तकर बाद हमसब बुझलियै जे कि एलियै चौक पर से तऽ 20-30 चौके पर सवेरेमे चाय ताय पियै छलियै हमसब।
यता बोक्सीको आरोपमा कुटपिट र मलमूत्र खुवाउने घटनालाई गाउँमै मिलाउने प्रयास भएको छ। गाउँका केही अगुवाहरूले घटना सार्वजनिक हुनु हुँदैन भन्दै गाउँमा मिलापत्रको प्रयास पनि गरेका छन्। अर्कातिर घटनाको खबर सङ्कलन गर्न पुगेका एभिन्युज टेलिभिजनका सिरहा जिल्ला संवाददाता शुभनारायण कामती र नयाँ पत्रिका कर्मी सुरेन्द्र कुमार कामतीमाथि दुर्व्यवहार भएको छ। यसैबीच सिराहाका प्रमुख जिल्ला अधिकारी प्रदीप राज कणेलले बोक्सीको नाउँमा अमानवीय व्यवहार गर्नेलाई कारबाही गरिने बताएका छन्। शुभनारायण कामती, सिराहा।
सरकारले सामुदायिक विद्यालयमा अध्ययनरत बालबालिकाको लागि 15 लाख रुपियाँ बराबरको दिवा खाजाको व्यवस्था गरेको छ। तर खाजाको लागि यो रकम पर्याप्त नभएको अवस्थामा काठमाडौँको बुढानीलकण्ठ स्थित एउटा गैर सरकारी संस्थाले सोही रकममा 6000 भन्दा बढी बालबालिकालाई दिवा खाजा उपलब्ध गराउँदै आएको छ।
काठमाडौँको बुढा नीलकण्ठ स्थित गैर सरकारी संस्था फुड फर लाइफ अर्थात् जीवनका लागि खानाका यी कर्मचारीहरू दिवा खाजाको तयारीमा जुटिसकेका छन्। बिहान 11 बजेदेखि 1 बजेसम्ममा विद्यालयहरूमा खाजा पुर्याइसक्नुपर्ने बाध्यताले उनीहरू हतारोमा पनि छन्। संस्थाले पछिल्लो 6 वर्षदेखि दिनहुँ बुढा नीलकण्ठ आसपासका 15वटा सरकारी विद्यालयमा दिवा खाजा उपलब्ध गराउँदै आएको छ।
हाम्रो संस्थाले विगत 2015देखि विभिन्न बुढानीलकण्ठको 15वटा सरकारी स्कुल्सहरूमा चाहिँ दिवा खाजा प्रोभाइड गरिरहेका छौँ। किन प्रोभाइड गरिरहेका छौँ भन्दाखेरि हामीले रिसर्च गर्ने क्रममा चाहिँ धेरैजसो विद्यार्थीहरू गभर्मेन्ट स्कुल्समा सुतिरहेका देखेका थियौँ र त्यहाँ किन सुतिरहेको छ भनेर रिसर्च गर्दाखेरि त उहाँहरूको भोको पेट भएको कारणले गर्दाखेरि, उहाँहरूसँग एनर्जी नभएको कारणले गर्दाखेरि उहाँहरू सुतिराख्नु भएको रहेछ।
सरकारले सामुदायिक विद्यालयमा कक्षा 1 देखि 5 सम्मका बालबालिकाका लागि दैनिक 15 रुपैयाँका दरले खाजाको व्यवस्था गरेको छ। तर अहिले महँगीमा 15 रुपैयाँ खाजा उपलब्ध गराउन मुस्किल हुने र उपलब्ध गराइने खाजा पनि स्वस्थकर र पोसिलो नहुने भएकाले फुड फर लाइफले स्थानीय सरकारसँग समन्वय गरेर यो अभियान सञ्चालन गर्दै आएको छ। जङ्क फुडले बालबालिकाको स्वास्थ्यमा असर पार्ने भएको आफूहरूले चिकित्सक र पोषणविदको सल्लाह लिएर खाजाको परिकार बनाउने गरेको संस्थाको भनाइ छ।
हामीले चाहिँ यहाँ क्यालोरी फुलफिल गर्न मात्रै होइन कि होइन, बच्चाहरूलाई न्युट्रिसन पनि उत्तिकै आवश्यक हुन्छ। सो न्युट्रिसियस फुडलाई चाहिँ हामीले प्रमोट गर्दैछौँ कि अहिले चाहिँ कसरी हुन्छ हामीले चाहिँ न्युट्रिसन पुर्याउनु पर्यो।
फुड फर लाइफले गरिरहेको कार्यको विद्यालयहरूले पनि प्रशंसा गरेका छन्।
एउटा विद्यालयले आफ्ना विद्यार्थीका लागि खाजा बनाउँदा 15 रुपैयाँ पर्याप्त नभए पनि संस्थाले ठूलो परिमाणमा खाजा बनाउँदा बालबालिकाहरूले पोसिलो खाजा पाएको विद्यालयको भनाइ छ। खाजाकै लागि भनेर पनि कतिपय बालबालिका विद्यालय आउने गरेको विद्यालय प्रशासनको अनुभव छ। कोरोना महामारीको पहिलो लहर आउनु अघि संस्थाले झण्डै 10,000 बालबालिकाका लागि खाजा उपलब्ध गराउँदै आएको थियो, तर पछिल्लो समय यो संख्या घटेर 6,000 मात्र रहेको छ। कोरोनाका कारण दिवा खाजा अभियानमा केही अवरोध आएको भन्दै संस्थाले पनि आगामी दिनमा आफ्नो कार्यक्रमलाई बुढा नीलकण्ठमै सीमित नराखेर थप विस्तार गर्ने योजना बनाएको छ। क्यामेरामा प्रभात थापाका साथ सृष्टि पराजुलीको रिपोर्ट।
विभिन्न 22 राजनीतिक दलहरूले अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC को विरोधमा काठमाडौँको माइती घरमा प्रदर्शन गरेका छन्। MCC सम्बन्धी सम्झौता अघि नबढाउन दबाब दिन विभिन्न 22वटा राजनीतिक दलहरूले सोमबार माइतीघर मण्डलामा विरोध प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागीले MCC चाहिँदैन, देश बेच्न पाइँदैन, MCC परियोजना खारेज गर लगायतका नारा लगाएका थिए।
सबै खाले संशोधनवाद तथा प्रतिक्रियावाद मुर्दाबाद। सेना कालापानी छोड, भारतीय सेना कालापानी छोड।
त्यस्तै प्रदर्शनकारीहरूले राष्ट्रघाती MCC सम्झौता खारेज गरौँ, राष्ट्रिय सार्वभौमिकताको रक्षा गरौँ, MCC सम्झौता चाहिँदैन, नेपाललाई उपनिवेश बनाउन पाइँदैन, राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ, MCC चाहिँदैन, देश बेच्न पाइँदैन लगायतका नारा लेखिएका प्लेकार्ड पनि बोकेका थिए। अदालतमा मुद्दाको चाप घटाउन सर्वोच्च अदालतले देशैभरि सार्वजनिक अपराध बाहेकका मुद्दा मेलमिलाप पद्धतिबाट मिलान गर्न विभिन्न कार्यक्रम सञ्चालन गरेको छ। तर बागलुङमा भने बिचौलियाको कारण मेलमिलापमा समस्या हुने गरेको छ।
सर्वोच्च अदालतले बागलुङमा आयोजना गरेको कानुन व्यवसायी र मेलमिलापकर्ताको बीच अन्तर्क्रियामा सरोकारवालाले बिचौलियाका कारण मेलमिलाप हुने खालका मुद्दा समेत अदालत पुग्ने गरेको धारणा व्यक्त गरेका छन्।
मेलमिलापकर्ताले मेलमिलाप गराउन सक्ने वातावरण छैन। त्यहाँ पनि उही पक्षहरूबिच मिले मर्दो छुट्टा छुट्टै गतिविधिहरू, धन्दाहरू चलिरहेको देखिन्छ।
फौजदारी मुद्दा कुनै हालतमा मेलमिलाप गराउन नसकिने भए पनि कतिपय बलात्कारका घटना भने जबरजस्ती गाउँमै मिलाउने र बिचौलियाको चलखेलका कारण महिलाहरू न्याय पाउनबाट वञ्चित भएका छन्। मेलमिलापमा न्यायाधीशलाई राख्ने कि नराख्ने भन्ने बारे नेपालमा अहिलेसम्म बहस जारी रहेको कार्यक्रममा सरकारवालाले धारणा राखेका थिए। कतिपय अदालतमा आइसकेका मुद्दा पनि दुवै पक्षको सहमतिमा मेलमिलापको माध्यमबाट टुङ्ग्याउन सकिने व्यवस्था रहेको उच्च अदालत पोखराका रजिस्ट्रार श्रीलाल पौडेलले बताए।
अदालतमा आएका मुद्दाहरू मेलमिलापका पक्षहरू, पार्टी मुद्दाका पक्षहरूले आफैले पनि चाहिँ त्यो इनिसिएसन लिएर मेलमिलापको प्रक्रियामा लान सकिन्छ। अर्को कुरा अदालत आफैले पनि न्यायाधीशहरूले आदेश गरेर, रजिस्ट्रारले श्रेष्ठदारले आदेश गरेर पनि चाहिँ मेलमिलाप गराउन सकिन्छ।
नेपालमा 96 मेलमिलाप केन्द्र र 1144 जना सूचीकृत मेलमिलापकर्ता मार्फत कुल मुद्दाको 20% छिनोफानो हुने गरेको जनाइएको छ। बागलुङका 10वटै पालिकाको न्यायिक समितिमा आउने मुद्दा मेलमिलाप मार्फत टुङ्ग्याउने गरेका छन्।
हामीले अहिले चारवटा मुद्दा उस गरिसक्यो, अरू सबै हामी मिलापत्रको माध्यमबाट टुङ्गाएर अगाडि बढाएका छौँ। तामिलमा छ जग्गा विवाद सम्बन्धी
अधिकांश मुद्दाहरू मिलेका छन्।
अधिकांश मुद्दा मिलाएर हामी पठाइसकेका छौँ।
2068 सालमा मेलमिलाप ऐन आएर पनि अभ्यास भइरहेको मेलमिलापलाई कम्तीमा 50% सफलतामा पुर्याउने सर्वोच्चको योजना छ। मेलमिलापकर्तालाई व्यावसायिक नबनाएसम्म यसलाई प्रभावकारी बनाउन नसकिने हुँदा अब यसलाई व्यावसायिक बनाएर जानुपर्ने धारणा बागलुङका सरोकारवालाले बताएका छन्। राजेश चन्द्र राज भण्डारी, बागलुङ।
अबको पालो एभिन्यू एट स्पोर्ट्सको।
कुशल भुर्तेलको कीर्तिमानी ब्याटिङमा नेपाल त्रिकोणात्मक टी20 सिरिजमा मलेसिया विरुद्ध 9 विकेटको शानदार जित निकाल्न सफल भएको छ। लगातारको दोस्रो जितमा नेपालको फाइनल पुग्ने सम्भावना बलियो बनेको छ। टियु मैदानमा सोमबार टस जितेर नेपालले फिल्डिङ रोज्यो। नेपाली बलरको उत्कृष्ट बलिङमा मलेसियाका खेलाडीहरू क्रिजमा टिक्न सकेनन्। मलेसिया 16.5 ओभरमा सम्पूर्ण विकेट गुमाउँदै मात्र 109 रनमा समेटियो। खराब सुरुवात गरेको मलेसियाले 45 रन जोड्दा 3 विकेट गुमाइसकेको थियो। यसपछि कुनै पनि खेलाडीले इनिङ्स सम्हाल्न नसक्दा मलेसिया 20 ओभर पुरै क्रिजमा टिक्न समेत सकेन। ओपनर सईद अजिजले 27, सार्बिन मुनि एन्डीले 20 र सफिक शरीफले 15 रन बनाउँदा अन्य खेलाडीले दोहोरो रन छुन सकेनन्। 3 ओभर बलिङ गर्दै 17 रन खर्चेर करण केसीले 3 विकेट लिँदै किफायती बलिङ गरे। सन्दीप लामिछानेले 2 तथा सोमपाल कामी, दिपेन्द्र सिंह एरी, सबाब अलाम र कुशल मल्लले एक एक विकेट चारेका थिए। जवाफमा 110 रनको विजय लक्ष्य नेपालले मात्र 1 विकेटको नोक्सानीमा पूरा गर्यो। यो खेलमा पनि ओपनर द्वय कुशल भुर्तेल र आसिफ शेखले आक्रामक ब्याटिङ गर्दै शानदार सुरुवात दिलाए। यो क्रममा कुशलले अर्धशतक पूरा गरे। उनले 26 बलमा 3 चौका र 5 छक्का सहित अर्धशतक पूरा गरे। कुशल र आसिफले पहिलो विकेटको लागि 102 रनको साझेदारी गर्दै नेपालको जितलाई सहज बनाए। आसिफ 42 रनमा आउट भए भने कुशल अभिजित 61 रनमा क्रिजमा रहे। यसरी नेपालले 9 विकेटको जित निकाल्दै 4 अङ्क बनाएको छ। पहिलो खेलमा पनि नेपालले नेदरल्यान्ड्सलाई 9 विकेटले हराएको थियो। पहिलो लेग सकिँदा नेपाल 4 अङ्कसहित शीर्ष स्थानमा रहेको छ। नेदरल्यान्ड्सले 2 अङ्क जोड्दा मलेसियाले दुवै खेलमा जित निकाल्न सकेको छैन। मंगलबार नेपाल र नेदरल्यान्ड्स बीच खेल हुनेछ।
अबको पालो एभिन्युज एट मौसमको। पछिल्लो 24 घण्टामा देशका अधिकांश स्थानको मौसम सफा रहे पनि केही स्थानको मौसममा बदली भई सामान्य वर्षा भयो। आज राति पहाडी स्थानको मौसममा सामान्य बदली भई हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 10 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै।
एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv login गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।
नमस्कार।